आर्थिक वर्ष 2073-74 का लागि सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा आगामी मंगिरमा स्थानीय निकायको निर्वाचन गर्ने उल्लेख भएपछि यसबारे चर्चा परिचर्चा सुरु भएको छ। सरकारले मंगिरभित्र स्थानीय निकायको निर्वाचन गर्ने बताइरहँदा यता निर्वाचन आयोगले भने निर्वाचन सम्बन्धी आवश्यक कानून छिटो ल्याउन आग्रह गरेको छ। निर्वाचन हुने मितिभन्दा 4 महिना अघिसम्म सरकारले निर्वाचन सम्बन्धी कानून ल्याएर निर्वाचन घोषणा गरे चुनाव गर्न सम्भव रहेको आयोगको भनाइ छ।
सरकारको नीति तथा कार्यक्रममा गत वैशाख 25 गते नै यो आएको सार्वजनिक भएको कुरा हो। स्थानीय निकायको निर्वाचन आउने मङ्सिर महिनाभित्र गर्ने भनेर। त्यसैले हामीले अहिलेसम्म चाहिँ अब आँट्यो भन्ने भन्दा पनि सरकारले त्यो नीति राखेको छ भन्नु छ। अनि बजेटको कुरामा पनि त्यो कुरो अलिकति बोलिएको छ र बजेटमा आउँदाखेरि चाहिँ कसरी आइदियो भने हामी निर्वाचन गराउने, त्यसको लागि राजनीतिक दलहरूसँग सहमति लिनलाई पहल कदमी गर्ने भन्ने शब्द त्यहाँ प्रयोग भएको लाग्छ मलाई। अब त्यो हो भने सायद भित्र उनीहरूको बिचमा छलफल भइरहेछ भन्ने हामीले बुझेका छौँ र मङ्सिरमा निर्वाचन गर्नलाई अहिलेसम्मको हिसाबले हामीले जुन पूर्व शर्तहरू योभन्दा अगाडि राखिआएका थियौँ, ऐन नियमहरूको प्राप्ति, निर्वाचन मितिको घोषणा लगायतका कुराहरू, ती कुराहरू फुलफिल भयो भने अझै पनि त्यो सम्भावना टरेको छैन।
सरकारले यस वर्षको मंगिरमा स्थानीय निकायको निर्वाचन 2074 जेठमा प्रदेश सभा र 2074 मंगिरमा केन्द्रीय संसदको चुनाव गर्ने सार्वजनिक गरेको छ। यता आयोगले भने निर्वाचनका लागि आवश्यक विभिन्न ऐनहरूको अद्यावधि गर्न सरकारलाई आग्रह गरेको छ। निर्वाचन आयोग ऐन, स्थानीय निकाय निर्वाचन कार्यविधि ऐन, राजनैतिक दल सम्बन्धी ऐन र मतदाता ऐनलाई समय सान्दर्भिक बनाउन भनेको छ। जुनसुकै बेला आयोग निर्वाचन गर्न सक्षम रहे पनि कानून र राजनैतिक सहमतिको जरुरी रहेको आयोगका प्रवक्ता वासुदेव गुरागाईको भनाइ छ।
ऐन नियम हामीलाई चाहियो भन्यौँ, ऐन नियम नभइकन हामी कुन पाटोमा जाने, निर्देशिका कसरी बनाउने, नियमावली कसरी बनाउने, निर्वाचन कसरी सञ्चालन गर्ने भन्ने कुराहरू ऐनले गाइड गर्ने हो। अब ऐन नआइकन हामी त्यो कुरो तयार गर्न सक्दैनौँ। त्यसैले हामीले छिटोभन्दा छिटो ऐन चाहियो भनिरहेका छौँ। सायद अब त्यो माथिल्लो तहसम्म कुरो भइरहेको छ, यसलाई सबैले सकारात्मक रूपमा लिएका छन् भन्ने हामीलाई लाग्छ। त्यो आइसकेपछि अब एउटा अलिकति बृहत व्यवस्थापनको पाटो भनेको मतदाता नामावलीको हो। निर्वाचन मिति घोषणा भइसकेपछि आयोगले नै कुन मितिसम्म 18 वर्ष पुगेका व्यक्तिलाई मतदानमा संलग्न गराउने, मतदान गर्न दिने भनेर आयोगले निर्णय गर्छ। त्यो भइसकेपछि हामीसँग अहिले 16 वर्ष पुगेका व्यक्तिहरूको नामावली छ। त्यो कट अफ डेट आयोगले निर्धारण गरिसकेपछि हामी त्यसलाई आधार बनाएर मतदाता नामावली निकाल्छौँ र त्यसको प्रोसेसमा हामी अगाडि बढ्छौँ।
लामो समयदेखि स्थानीय निकायको निर्वाचन नहुँदा, स्थानीय निकायमा जनप्रतिनिधि नहुँदा एकातिर भ्रष्टाचार मौलाइरहेको छ भने अर्कोतिर सर्वसाधारणले सजिलै सेवा लिन पाइरहेका छैनन्। साँच्चै निर्वाचन गर्ने हो भने त्यसप्रति सरकार प्रतिबद्ध हुनुपर्छ भने बेमेलमा रहेका राजनैतिक दलहरूबीच पनि सहमति हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राम चित्रकारका साथ शम्भु दंगाल, काठमाडौँ।